नायिका वर्षा राउतलाई वर्षा सिवाकोटीको प्रेमपत्र। वर्षा राउतलाई वर्षा सिवाकोटीले फेसबुकमा कसरी सम्बोधन गर्दै लेखिन् एउटा गजबको प्रेमपत्र। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, साथमा नायिका वर्षा सिवाकोटीलाई वर्षा राउतको यस्तो जवाफ। हामी तपाईँलाई कुराकानी गर्दैछौँ। जेठको 3 गतेबाट नायिका वर्षा सिवाकोटीले अभिनय गरेको चलचित्र वीर विक्रम 2 र नायिका वर्षा राउतले अभिनय गरेको चलचित्र जात्रा जात्रा रिलिज हुने भएपछि यति बेला यी दुई नायिकाहरू बीचमा टकराव छेडिएको छ। विशेष गरी दुई नायिकामा कसले जित्छ कसले हार्छ, यी दुईको दुश्मनीमा को अगाडि को पछाडि भन्ने जस्ता विषयमा चर्चा परिचर्चा भइरहेका छन्। विशेष गरी वर्षा राउत र वर्षा सिवाकोटीको सिनेमा इन्डस्ट्रीमा लामो समयदेखि एक प्रकारको दुश्मनी छ र यिनीहरू एक अर्काप्रति खासै सकारात्मक छैनन् भन्ने खालका चर्चाहरू पनि नभएका होइनन्। तर यो बीचमा नायिका वर्षा सिवाकोटीले वर्षा राउतको लागि लेखेको एउटा पत्र र वर्षा राउतले वर्षा सिवाकोटीको पत्रमा फर्काएको जवाब विशेष गरी सबैको लागि एउटा पाठ पनि बन्न सक्छ। हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, वर्षा सिवाकोटीले वर्षा राउतसँग टकराव विशेष गरी भिडन्त दुश्मनीको विषयमा खबर आइरहेको बेलामा एउटा स्ट्याटस लेखेकी छन्। हामी सबैभन्दा पहिले तपाईँलाई यो स्ट्याटसको बारेमा जानकारी गराउँदैछौँ। डियर वर्षा राउत, खै कसले भनेछ हामी दुश्मन अरे? हामीले एक अर्काको अस्तित्व स्वीकार गर्न सकेनौँ अरे। हामी प्रतिस्पर्धी पक्कै हौला, एकै क्षेत्रमा काम गरिरहेका छौँ, त्यसलाई अस्वीकार न तिमीले गर्न सक्छौ न मैले। एकै ओछ्यानमा सुतेपछि खुट्टा लाग्नु त स्वाभाविक नै हो नि, होइन र? हिजो एकै फ्रेममा अटाएका हामी आज एक अर्काको दुश्मन बनाइएका छौँ। के साँच्चै तिमी मेरो र म तिम्रो दुश्मन हौ र? हामी बीचमा कहिलेकाहीँ कुरामा असमझदारी आएका छन् र? न तिमीले मेरो नाममा न मैले तिम्रो नाममा कहिले कसैसँग सङ्कुचित भावना राखेर कुरा काट्दै हिँडेका छौँ। तर पनि हामी एक अर्काका दुश्मन कसरी बन्यौँ? एकै परिवारका दुई सदस्य हामी आखिर यो बजारमा भनिएको जस्तै दुश्मनी बोकेर बसेका छौँ र? तिमीले तिम्रो कर्म गरिरहेकी छौ, मैले मेरो कर्म। कर्म फरक फरक गरे पनि धर्म त हाम्रो उही कलाकारिता नै हो नि, होइन र? भोगाई र मर्म तिम्रो र मेरो उस्तै नै छ नि, होइन र? हामीले एकै ब्यानरबाट चलचित्रमा पाइला टेक्यौँ। हिजो म्युजिक भिडियो अभिनयमा छँदा पनि हामी सुरुवातमा खासै फरक समयमा भए जस्तो मलाई लाग्दैन। दिन फरक भए होला, समय पक्कै फरक थिएन। फेरि त्यही समयमा फर्कौँ जहाँ हामी एकै फ्रेममा रमाएका थियौँ। यो भन्दै गर्दा फेरि केही दिन फेरि सुन्न पाइनेछ जेठ 3 मा दुई वर्षाको भिडन्त। र म भन्छु जेठ 3 मा हाम्रो भिडन्त होइन, मिलन हुनेछ। हल हलमा हामी सँगै लाग्दैछौँ। एकै फ्रेममा नदेखे पनि उही पर्दामा पालो पालो देखिनेछौँ। जात्रै जात्राको लागि तिमीलाई शुभकामना छ भनेर वर्षा सिवाकोटीले वर्षा राउतको लागि लेखेकी छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, विशेष गरी वर्षा राउत र वर्षा सिवाकोटी बीचको दुश्मनीको चर्चा कहाँबाट सुरु भयो यसको बारेमा जानकारी गराउँछौँ। रोज राणाले बनाएको चलचित्र मेरो पैसा खोईमा वर्षा राउतले काम गर्ने र वर्षा सिवाकोटीले हात झिकेपछि चर्चा सुरु भएको थियो। दर्शकवृन्द, त्यस्तै गरी चलचित्र गोपीमा पनि वर्षा सिवाकोटीले छोडेपछि वर्षा राउतको इन्ट्री भएको थियो र त्यहाँबाट पनि उनीहरूको दुश्मनीको चर्चा भएको थियो। दर्शकवृन्द, वर्षा सिवाकोटीको यो स्ट्याटसमा वर्षा राउतले जवाब फर्काएकी छन्, हेलो डियर, त्यही त हामीलाई थाहा नै नपाई एकअर्काको दुश्मनको बिल्ला भिराएछन्। फुलको आँखामा फुलै संसार, मेरो केही भन्नु छैन। मुख्य कुरा हामीले एक अर्कालाई कसरी लिन्छौँ भन्ने हो। हामी आफ्नो आफ्नो काममा व्यस्त हुँदा कुराकानी भेटघाट पातलो भएको पक्कै हो। यसको मतलब दुश्मन कुन कोणबाट भयौँ भन्नेहरूलाई नै थाहा होला। हामी कलाकार आज एउटासँग भोलि अर्कोसँग काम गर्नुपर्ने हुन्छ। हाम्रो आफ्नो भनेको काम हो। कुन फिल्म कहिले आउने भन्ने हाम्रो कुनै हात हुँदैन। यसमा कुनै हाम्रो गल्ती देख्दिनँ। म पनि यही कुरा सोच्दै थिएँ, तिमीले मेरो मनकै कुरा लेख्यौ। तिमीलाई पनि वीर विक्रम 2 को शुभकामना। समग्रमा हामीलाई शुभकामना, बाँकी भेटमा है साथी भनेर वर्षा राउतले वर्षा सिवाकोटीको लागि यो जवाब फर्काएकी छन्। दर्शकवृन्द, र वर्षा सिवाकोटी र वर्षा राउत बीचमा फेसबुकमा देखिएको जुन खालको एउटा मित्रता देखिएको छ, उनीहरूको बीचमा दुश्मनीको चर्चा चलिरहेको बेलामा यो खालको मित्रता देखिएको छ। त्यसले पनि यति बेला विशेष गरी सिनेमा इन्डस्ट्रीमा दुई नायिकाको प्रशंसा भएको छ। अझ वर्षा सिवाकोटीले यसको सुरुवात गरेकी छन् र वर्षा सिवाकोटीले यसको सुरुवात गरेसँगै उनको चर्चा पनि राम्रै भइरहेको छ। के साँच्चै उनीहरूले फेसबुकमा लेखे जस्तै यी दुई नायिकाको दुश्मनी छैन होला? के यी दुई नायिकाहरू एक अर्काको लागि सकारात्मक छन्? हामी यसको बारेमा त केही भन्न सक्दैनौँ, तर पनि उनीहरूले फेसबुकमा मात्र होइन, अब व्यवहारिक रूपमा पनि यो कुरा देखाउन आवश्यक छ। तपाईँलाई हामीले केही दिन अगाडि मात्र वर्षा राउतको एउटा इन्टरभ्यू प्रस्तुत गरेका थियौँ, जहाँ उनले वर्षा सिवाकोटीको बारेमा के भनेकी थिइन्। आउनुहोस्, तपाईँलाई हामी यो छोटो अंश यहाँ प्रस्तुत गर्दै।
खास कुरा चाहिँ वर्षाको र मेरो चाहिँ त्यस्तो अब केही प्रब्लम छ जस्तो मलाई लाग्दैन होइन। अब पहिला हामी एकदमै राम्रो साथी थियो, पछि अब हामी आफ्नो कामले गर्दाखेरि अलिकति बिजी हुन थाल्यो, अलिकति एकअर्कामा इन्भल्भमेन्ट कम हुन थाल्यो। त्यसपछि अब मान्छे अब मिडियाहरूबाट चाहिँ वर्षाको कम्पिटिसन यताउति भन्ने कुराहरू धेरै आएर चाहिँ अलिकति हामी बिचमा नराम्रो भएको हो कि जस्तो महसुस भएको थियो। तर होइन, हामीले सँगै म्युजिक भिडियोहरू पनि गरेको थियौँ। सो सँगै भेट्दाखेरि हाम्रो I think राम्रै खालको भाइब्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै भइसकेको छ हामी सँगै भेटेको छैन। सो मलाई त्यस्तो फरक पर्दैन, किनभने चलचित्र भिड्ने यताउति भन्ने चिजहरू पहिल्यैदेखि भइरहेको हो होइन। सो मैले आफ्नो तर्फबाट एकदमै राम्रो काम गरेको छु। सो मलाई त्यस्तो डराउनु पर्ने केही पनि।
पक्कै पनि दर्शकवृन्द, वर्षा सिवाकोटीलाई वर्षा राउतले पनि निकै राम्रो भनेकी थिइन् र उनले वर्षा सिवाकोटीसँग आफ्नो कुनै पनि दुश्मनी नभएको र आफूहरू मिल्ने साथी भएको, तर पनि आफूहरूको सम्बन्ध विशेष गरी पछिल्लो समयमा भेटघाट पातलो हुँदा सम्बन्धको बारेमा चर्चा उठेको भनेर जवाब फर्काएकी थिइन्। र वर्षा सिवाकोटीले वर्षा राउतको लागि लेखेको पत्र र वर्षा राउतले वर्षा सिवाकोटीको स्ट्याटसमा फर्काएको जवाफले पनि उनीहरूको मित्रता अब झ्याङ्गिन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र सिनेमा इन्डस्ट्रीमा यो खालको मित्रता हुन आवश्यक पनि छ। तर यो सँगसँगै हामी अर्को कुरा पनि भन्न चाहन्छौँ, यस्ता खालका मित्रताहरू फेसबुकमा होइन व्यवहारिक रूपमा पनि हुन आवश्यक छ, जसले अझै विश्वासको वातावरण कायम गर्नेछ। तपाईँलाई वर्षा सिवाकोटीको पत्र र वर्षा राउत लेखेको पत्र पक्कै पनि मन पर्यो होला। वर्षा राउत र वर्षा सिवाकोटीको बारेमा तपाईँ के भन्नुहुन्छ र जात्रा र वीर विक्रम दुई मध्ये तपाईँ कुन फिल्मलाई बढी प्रतीक्षा गर्दै हुनुहुन्छ या तपाईँ दुवै सिनेमा हेर्नको लागि तयार हुनुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई नायिका वर्षा सिवाकोटीले वर्षा राउतको लागि लेखेको एउटा पत्र र वर्षा राउतले फर्काएको जवाफको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।